फाइनली चाहिँ केटाहरू म चाहिँ आइपुग्यो। भ्यू देखिन्छ कि फेरि होइन, तलतिर यस्तो दामी रहेछ, यहीँबाट देखाउँछु होइन।
I only see my goals. I don't believe in failure. 'Cause I know the smallest voices, they can make it major.
वा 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 भन्ने लाग्छ कि उहाँहरूले चाहिँ सेटर दियो, पछाडि चाहिँ यस्तो देखिरहेछ है।
I got my boys with me, at least those in favor.
So welcome back to my channel. के छ त गाइसहरूको हालखबर? सबैजना सन्चै होला। अनि केटाहरू के गर्दै होला होइन, के गर्दै होला केटाहरू? अनि प्लिज नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा। नयाँ हुनुहुन्छ भने सबैले फलो सलो गरिदिनु होला। म चाहिँ खास गरी चाहिँ अब भाइलाई पुऱ्याउन आएको थियो भाइको बाइकमा। अनि मेरो विजय भाइ चाहिँ उता ससुराली गएको छ क्या, ससुराली गएको छ। विजय भाइलाई पुऱ्याउन आएको यहाँसम्म चाहिँ होइन, बस पार्कसम्म। अनि तेल सिधेर ल्याङ भइदिरहेको क्या, तेल सिधेर चाहिँ पेट्रोल पम्पमा छ हौ। अलिकति देख्दैन होला, अलिकति देखाइदिन्छु ल म। यहाँ पेट्रोल पम्पमा छ, उनीहरू चाहिँ गइसक्यो। 200 रुपियाँ पैसा चाहिन्छ भनिरहेको थियो, अघि नै लिनु पर्दो रहेछ, दिएन। के गर्ने गर्ने यहाँनिर छ। अनि म चाहिँ अब आज चाहिँ उ त्यो नागी डाँडामा चाहिँ सम्म चाहिँ जाउँ। 1 लिटर तेल हालेछ होइन, नागी डाँडामा पुरा त्यो होटेलहरू, यस्तो होटेल छ क्या माथि टपमा चाहिँ बनाउँदै होला होइन। त्यो पनि एक्लै घुम्न जाउँ, किनभने अब यहाँ बाटोदेखिबाट त अब बनाउनु मिल्थ्यो साथीहरू होइन। अब मसँग स्ट्यान्ड छैन, मसँग फेरि मान्छे नै छैन पछाडि होइन। त्यही भएर चाहिँ अनिखेर माथि गएर चाहिँ देखाउँछु म, सिधै माथि गएर केटाहरू। ल गाइजहरू होइन, ढिला नगरिकन यताको नि भ्लग बनाउनु मन लागिरहेको थियो यो बाटोको। मलाई बाटो नै दामी छ अहिले त, दामी भइरहेछ बाटोहरू नै एकदम बबाल पाराले खतरा टल्किरहेछ। अनि प्रदीप भाइहरू चाहिँ उता गएको रहेछ पौडी खेल्नलाई, उतापट्टि उता नागी डाँडामा बनाएको ल पौडी खेल्नलाई। अहिले भेट्छ होला विशाल नि, अहिले एकैछिनमा आउँछ अरे होइन, बजारमा एकैछिनमा आउँछ अरे। अहिलेखेर भेट्छ होला, भेट्यो नि पैसा नि छैन के हो के हो यस्तो भइरहेछ। स्ट्यान्ड भएको भए बबाल हुन्थ्यो यहाँनिर राखेर स्ट्यान्ड भएको भए। आज त कस्तो देखिरहेछ मौसम। म त्यहाँ गएर नि होइन भ्यूहरू देखाउँछु, त्यो माथि गएर नि टपमा गएर। ल केटाहरू ढिलो नगरिकन चाहिँ माथि गएर भेटौँला। सो फाइनली चाहिँ केटाहरू म चाहिँ आइपुग्यो होइन। यहाँ चाहिँ बबाल बनाएको रहेछ, पहिला त यस्तो बनाएको थिएन। म चारैतिर देखाउँछु होइन। यहाँबाट यस्तो दामी भ्यू देखिन्छ कि फेरि होइन, तलतिर दामी पाराले तलदेखिबाट बनाउनु मन लागिरहेको थियो। म यहाँ नै खतरा बनाएको रहेछ। यहाँ चाहिँ अब जानलाई एन्ट्री रहेनछ, एन्ट्री चाहिँ रहेनछ यहाँबाट। खतरा हुने भएछ यो त। यस्तो मौसम नै यस्तो दामी देखिरहेछ। एक्लै छु क्या, एक्लै छु होइन, एक्लै भयो भने अनि आजको अनि मलाई चाहिँ के गरौँ के गरौँ हुन्छ क्या। अनि भ्लग बनाउनु मन लाग्छ क्या मलाई चाहिँ होइन साथी। ल यस्तो दामी रहेछ, यहीँबाट देखाउँछु होइन। म चाहिँ पुरा कलर लगाउँदै रहेछ, अहिले चाहिँ कलर लगाउँदै रहेछ। खतरा हुने भयो त। अझै योभन्दा माथि अझै होला ठाउँहरू होइन, होला। मलाई धेरै मन लागिरहेको थियो क्या यहाँ आउनलाई चाहिँ, धेरै मन लागिरहेको थियो। अनिखेर फाइनली चाहिँ आइपुग्यो। कस्तो रहेछ भनेर चाहिँ होइन। ल ऊ त्यो हेर्न सक्नुहुन्छ होइन साथीहरू, गाइजहरू होइन, केटाहरू है, त्यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो दामी छ कि बबाले, दामी दामी। यस्तो मौसमले यस्तो देखिरहेछ, भयङ्कर होटेल हुने भयो कि के हो यो त। योभन्दा माथि नि छ दाइ, माथि जानु मिल्छ? ए हो, होइन होला, गाली गऱ्यो भने अहिले। ए आधी घन्टा टेट। ए ल आधी घन्टा लाग्छ अरे। यस्तो यस्तो दामी छ कि, वा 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 वा, भयङ्कर छ कि। त्यहाँभन्दा माथि चाहिँ जानलाई चाहिँ आधी घन्टा लाग्छ अरे केटाहरू होइन, आधी घन्टा ठ्याक्कै आधी घन्टा लाग्छ अरे।
अब म चाहिँ यहाँ घुमेर चाहिँ त्यतिर यसो घुमेर चाहिँ होइन, अनि त्यसपछि जानुपर्छ। एकछिन छिर्नु पाए हुन्थ्यो यार, यस्तो दामी थियो, तर दाइहरूले छिराउन दिनुभएको छैन होइन। यो भर्खर भर्खर बनाइरहेको छ क्या केटाहरू, अनि त्यही भएर चाहिँ छिर्न दिइरहेको छैन। अनि यहाँभन्दा माथि नै अब जानलाई चाहिँ होइन आधी घन्टा लाग्छ अरे यहाँभन्दा माथि जानलाई चाहिँ। तर यो बोटमा त्यो मैले अघि नैको बोटमा नि देखाइरहेको छ नि होइन, त्यस्तै हुन्छ क्या। अघिको बोटमा नि मैले हजुरहरूलाई देखाइरहेको छ होइन, त्यस्तै हुन्छ क्या। अझै टाइम त लाग्छ होला। साइडमा फुलहरू देख्न सक्नुहुन्छ है, दामी पाराले कस्तो मजाको छ है फुलहरू। ल अनि म नि अब तलतिरै जानु पऱ्यो नि, आधा घन्टा लाग्छ अरे ठ्याक्कै। केहरू आधा घन्टा लाग्छ अरे। उहाँहरूलाई चाहिँ छिर्न दियो, मलाई छिर्नै दिएन दाइले। यहीँतिरको लोकल भन्छ, म त लोकल होइन यहाँतिरको। अहिले डाङडुङ भयो भने त केही छैन। ल आउनु मन लागिरहेको थियो, यहाँ आउनु मन लागिरहेको थियो, आयो, खुसी लाग्यो। माथि माथि झन् त्यो ठ्याक्कै त्यो है उता विदेशतिरको जस्तो छ क्या माथि चाहिँ होइन, टेन्टहरू छ क्या। अनिखेरि त्यही भएर माथि जान खोजेँ होइन, आधा घन्टा लाग्छ अरे ल माथि जानलाई नि। कस्तो है मेरो चाहिँ कस्तो सोच आइरहेको क्या, त्यहीँ जाउँ भनेर एक्लै है, त्यस्तो सोच आइरहेको थियो क्या। अब तलसम्म चाहिँ म यत्तिकै अब मोबाइल समातेर होइन भ्लग गर्दै जान्छु तल चाहिँ यत्तिकै। यस्तो दामी देखिरहेको छ कि यस्तो ठाउँमा चाहिँ आउँदैन केटाहरू, के हो के चिल पाराले खिचिरहेको छ यार, मलाई चाहिँ छिर्न दिएन। अब नेक्स्टचोटि आउँदाखेरि चाहिँ माथितिर जानुपर्छ केटाहरूसँग आउँदाखेरि चाहिँ। उहाँहरूलाई चाहिँ छिर्न दिइरह, मलाई चाहिँ छिर्न नदिइरह क्या। त्यहाँ यस्तो नि हुन्छ त, लोकल भनेर छिर्यो उहाँहरू चाहिँ होइन। म त फेरि एक्लै छु, डाङडुङ पिट्यो भने त खत्तम हुन्छ फेरि मान्छेको ठाउँमा है। के गर्नु केटाहरू, गाह्रो छ, गाह्रो छ हो, गाह्रो छ। ए एक हातले अब राइड गर्दै, एक हातले अब मोबाइल समात्दै, यस्तो दामी छ कि मौसम फेरि होइन, खुल्ला आकाशमा। मैले अघि नै यो केटाहरू होइन यो बाटोमा यस्तो स्पिड आएको कि त डर लागेर क्या, घना जङ्गल छ। अनि मैले चाहिँ होइन तल गएर नि अब खतरा भ्यूहरू देखिरहेको छ है तलको नि होइन, बजारको नि आइहाल्छ, बनाएको बजारको होइन, ठ्याक्कै देखाउँछु म तलको नि। त्यही हो, एक्लै भयो नि होइन, एक्लै भयो भने जानुपर्छ, गर्नुपर्छ केटाहरू। अनि मेरो अब फेरि कस्तो भयो भने चाहिँ अब मसँग धेरै पैसा थिएन, 200-300 पैसा थियो होइन, 250को पेट्रोल हाल्यो, अब 50 रुपियाँ बाँकी छ, 50 रुपिस होइन। त्यसको अब के चिया सिया खाएर जान्छु। अनि त्यसपछि अब गाह्रो छ हो। अब केटाहरू अब भ्लग आउँछ कि आउँदैन, बजारतिरको आउँछ कि आउँदैन है बजारतिरको चाहिँ त्यस्तो लागिरहेछ मलाई चाहिँ। अब पैसै हुँदैन नि, पैसै हुँदैन, अनिखेर काम नि आएको छैन। मैले काम त भनेको थिएँ दाइलाई होइन, काम त भनेको थियो कलरको काममा होइन, प्लास्टर त्यो भएको छैन, कम्प्लिट भएको छैन भनिरहेको थिएँ क्या। अब भिसा नआएसम्म त अब त्यसमा भयो भने अब गर्नु पऱ्यो नि होइन। अब के गर्नु, एक वर्ष चाहिँ त्यत्तिकै झुलाइदियो मेन पावरले, के गर्नु गाह्रो छ। त्यो आउनु त आयो म तल है, यहाँबाट नि देख्दो रहेछ अलिअलि होइन तल। ए के कराउँछ, भूत करायो के हो, क्वाइँ क्वाइँ भन्छ। यहाँबाट चाहिँ अब फेरि स्टार्ट गऱ्यो मैले केटाहरू, स्टार्ट गऱ्यो। एक्लै आउनुपर्छ, एक्सपिरियन्स गर्नुपर्छ क्या, एक्सपिरियन्स होइन, डरके आगे जिते भन्छ नि, एक्सपिरियन्स गर्नुपर्छ क्या, डरके आगे जिते भन्छ है। क्या उसले सर्टले च्यापिरहेको थियो मलाई, तर म सिधै बनेपा गएर ऊ अब यहाँबाट चाहिँ होइन ठ्याक्कै केटाहरू, यहाँबाट चाहिँ म ठ्याक्कै सिन सिन देखाउँछु। अनि त्यसपछि हाम्रो भेट चाहिँ अनिखेर सिधै बनेपा गएर हुन्छ।
यो चाहिँ अपाङ्ग हस्पिटलनिर है। त्यो माथिको चाहिँ अघि नै माथिको चाहिँ अनिखेर साथीहरूलाई नामै भएन, नाम नै भनेन होइन, नागी डाँडा हो क्या माथिको चाहिँ होइन। हो। ए ए ए ए हात छोडिदिन्छु फेरि म त अब पाराले। यस्तो हुन्छ। ल अब हेलमेटमा राख्ने स्ट्यान्ड किनौँ भने नि होइन, फेरि बाइक छैन केटाहरू होइन, बाइक हुँदैन। हिजोको फेरि मेरो हिजोको गाउँतिरकै भ्लग बनाएको थियो, त्यो नै भ्लग नै डिलिट गर्नु परेर स्टोरी नपुगेर। हेर त कस्तो हालत छ मेरो। ए यहाँबाट चाहिँ अब गोल्डी जसरी जानुपर्छ जस्तो छ, जान्छु ल। ए आम्मामा, स्पिडको कुदिरहेछ त यहाँ त पुरै। यसरी त मरिहाल्छ नि, अफ कन्ट्रोल हुन्छ क्या फेरि, अफ कन्ट्रोल भयो भने चाहिँ ल हात छोड्यो भने केटाहरू के हात छोडिरहेछ, बल्ल आनन्द भयो। ल ल यो गाउँको नाम चाहिँ के भन्छ मलाई I don't know, थाहा भएन है मलाई। कुकुरहरू छ। यस्तो बिजोग भयो कि आज त केटाहरू। ल म चाहिँ ठ्याक्कै यहाँनिर आइसकेँ केटाहरू। हामी देखिरहेको छ अब देखिन्छ बनेको बजार, उयहाँबाट छ क्या देखाउने चाहिँ होइन, अकाल देखाउने चाहिँ छ क्या, सबै देखिन्छ। उयो बोटनिरबाट म देखाउँछु, यत्तिकै चलाइरहेछ, दामी देखिन्छ। ल सो यहाँ अब पार्किङ गरौँ यहाँनिर। यहाँनिर पार्किङ गरौँ होइन। अब देखाउँछु म। ओहो हाम्रो घरबाट भन्दाको डेन्जर देखिँदो रहेछ। ल केटाहरू म अब ऊ त्यो कहाँ खै यहाँबाट त कन्फ्युज भयो त, ऊ त्यो गल्लीमा छिर्नुपर्छ, यहाँबाट देख्दैन होला, स्कुल देखिरहेको छ एउटा होइन, त्यहाँ छिर्नुपर्छ गल्लीमा। माथि टपमा गएर आएको म चाहिँ, यहाँबाट फेरि दामी देखिन्छ होला है। अब म जाँदैछु अब फेरि पनि बनेपामै। यस्तो देख्ने पछाडि चाहिँ यस्तो देखिरहेछ है, ट्याक्क पाराले, ट्याक्क पाराले। यहाँनिरबाट चाहिँ अड्किन्छ होला, यहाँबाट अड्केर त ऊ त्यहाँ जानुपर्छ, यहाँ अड्केर त भएन। ल ल केटाहरू यहाँबाट अब जाँदैछु। हाम्रो भेट चाहिँ अब बनेपा पुगेर एकछिन हुन्छ, अनि त्यसपछि चलिदिन्छु। एट के साह्रो भ्लग गर्न नि गाह्रो छ है, एट औडा हुने क्या एक्लै भएको बेलामा त। ल जाँदैछु। लभली यो ठाउँ चाहिँ होइन, लभली यार। तर अघि नै चाहिँ क्या बिल्ला गरिदिरहेको क्या है, त्यो लोकल मान्छेलाई चाहिँ छिराउनु दिँदैन, मलाई चाहिँ छिराउनु नदिरहेको क्या। तर ठिकै छ, छिर्न नदिए नि होइन, मैले घुम्न पाइहालेको, बाहिर बाहिरबाट भयो नि अब खिच्न पाइहालेको मैले। यस्तै नै छ एक्लो जीवनमा केवल साथ खोज्थे, मनका कुरा सुन तिमीलाई। फेरि म ऱ्यापै सुनाइदिउँ कि के केटाहरूलाई, जिन्दगी यस्तै हो, कहिले पनि हार मान्नु हुँदैन। या जिन्दगीमा आउँछ दुःख भन्ने चिज त होइन, एकदम फाइट गर्नुपर्छ दुःखसँग, एकदम फाइट गर्नुपर्छ, त्यसपछि हुन्छ सक्सेस। अनि देखाइदिन्छु सबैजनालाई, यो हामी यस्तो त हो नि ब्रो। या या मैले ओह्रालो ओह्रालो चाहिँ जाँदाखेरि चाहिँ भ्लग चाहिँ बनाउनु पाएन है, ओह्रालो ओह्रालोमा चाहिँ आउँदाखेरि चाहिँ भ्लग बनाउनु पाएँ क्या मैले है। किनभने अब बुझिहालेको मेरो व्यथा साथीहरूले। ल ओके बाई बाई, बनेपा गएर भेटौँला केटाहरू, बनेपा पुगेर भेटौँला। ल सेट। ल केटाहरू ठ्याक्कै आइपुग्यो बने होइन, विशाल नि ठ्याक्कै आइरहेको रहेछ। अनि के छ त? ल ठिक छ, चिया नि खाइसक्यो।
ठिक छ यार।
अब हामी कहाँ जानेले?
खै पनौती ठाडो बाटो भन्छ, खै कहाँनिर हो?
ए तेल पुग्छ तेरो?
मेरो त पुग्छ।
मैले त कति दुई सयको कि कतिको हालेँ, पुग्छ कि पुग्दैन। म चाहिँ यहाँ प्रकृति क्याफेमा बसिरहेँ होइन। यहाँ चाहिँ अब केटाहरू चाहिँ आउनु मन लागेको छ भने चाहिँ होइन, कपाल दामी पाराले छ होइन, भित्र नि अब बस्ने ठाउँ छ।
पछाडि
पछाडि के अरे ल अब जाउँ, दामी छ, आइदिनु होला यहाँ है। ठ्याक्कै तिन धारानिर ठ्याक्कै छ। ल केटाहरू हामी अब लाग्न लाग्यो। कति भयो भन् त विशाल?
कति भयो हाम्रो? हाम्रो कति भयो?
भित्र नि बस्ने ठाउँ छ होइन, दामी पाराले यहाँ चाहिँ
माथि नै छ।
माथि नै छ।
प्रकाश भाइ दिदी हाम्रो यहाँ खाऊ।
भन न त्यहाँ छ। ए यसले तिर लाग्यो
धेरै छैन नि, जिन्दगी गाह्रो छ।
चाहिँ कस्तो बस्ने ठाउँ नै छ है भित्र चाहिँ, यस्तो यस्तो छ। अब कुनै दिनमा यस्तो खाउँला विशाल, अब के गर्नु, अहिले चाहिँ खान पाउँदैन होइन।
आजै खाइदिनु न, किन
कुनै दिन यस्तो खुवाइदिउँला भने क्या विशाललाई, हाम्रो सरलाई, सक्सेस भएपछि यहाँ झ्याम्मै के काट्नुपर्छ यही ठाउँमा।
मलाई रे हो
1 मिलियन त गाह्रो छ दिदी, गाह्रो। अहिले कहाँ 10K पुग्नु, अब हजुरहरूले गरिदियो भने चाहिँ 70 माथि पुग्छ। भर्खर भर्खर स्टार्टिङ हो क्या।
बल्ल 70भन्दा माथि भनेपछि बल्ल 100K।
100 कति 150 कति 100।
कति कम्प्लिट हुनुपर्छ?
अब कम्प्लिट त होइन, अब कस्तो भन्यो भने अब राम्रो कन्टेन्ट चाहिन्छ।
कन्टेन्ट राम्रो भयो भने यत्तिकै आउँछ सब्सक्राइबर।
अब एकछिन अब उता जानु पर्यो। कति छ अरे सब्सक्राइब? 10K भन्छ त।
10K भने त अनि 1 लाख होइन, 20,000 भनौँ न, कति हो? 10,000।
बौला हुन्छ बौला लामा त 10K पुग्यो भने त यहाँ। तर रमाइलो, अब रमाइलो छ होइन, रमाइलो कुरा गर्नुहुन्छ दिदीले चाहिँ। ठ्याक्कै यहाँबाट तिम्रो बाटो तिन धारबाट ठ्याक्कै सिधै राइट साइडबाट होइन, राइट साइड त हो नि होइन विशाल, यो राइट ठ्याक्कै। हाउ हाउ के भयो, घुमेर आयो होइन त? अब हामी खट्टु किन्न जान लागेको छु गाइजहरू, खट्टु खट्टु केटाहरू। ल आइज
कति किन्ने पुगेन।
कहाँ थियो? आइज आउनु न। यहाँ चाहिँ हाट बजार एकदम भयङ्कर लाग्छ होइन। कहिले नै आएको ए अस्ति आएको थियो, अस्ति चाहिँ म खाना खानुभयो? ए खाजा खानुभयो? खाउले
अनि एक्लै मन पराउँछ।
ओ यहीँ त हो नि।
कहाँ बाजी के
लामो भ्लग के छ? लामो भ्लग बाइक
ठिक छ दाइ, ठिक छ।
ठिक छ भन्दै थियो
भर्खर लडेर आइरहेको छ।
कहाँ गर्दा
एकचोटि यसो मात्रै समात्दैन, म भनिहाल्छु नि, कस्तो लजाएर बस्छ है।
म हिँड्नै मिल्दैन त अनि यार।
ल
तपाईँ जानु नि भएन नि।
खट्टु लिन जानु लाग्यो क्या? खट्टु नखाने?
खट्टु खिच्न जाने रे खट्टु।
खट्टु होइन, लिएर आउनु।
कहाँ मजा छ
ए भिडियो देखाउनु पऱ्यो रे उसलाई।
लिएर आउन, देखाउनु पऱ्यो क्या। ए म नि जान्छु ल। कता आएन। यस्तो छ है पुरै यहाँ चाहिँ मेला लागिरहेको छ। खै कताको देखाएको थिएँ मैले, यता हो कि कता देखाएको थिएँ? कति धेरै मान्छेहरू, मान्छेहरू धेरै छ। म त खै त एक प्याकेट खट्टु लिएर चाहिँ म घर जान्छु अनि केटाहरू होइन। लिची कति हो दाइ? ए 350 रे केटाहरू, 350। के के छ के के यहाँ के यस्तो हुन्छ हाम्रो चाहिँ बनेपामा चाहिँ होइन हाट बजार चाहिँ। के हो कहीँ देखेन त। दिदीको खट्टु दिनु न एक प्याकेट। हजुर खै के हो खट्टु यो? यो त सानो भएन,
ठुलो चाहिने 200 जाने।
200 जाने। यो कति हो? 50। ल यही दिनु पर्दैन। ए ठिक हुन्छ, यति किन आएको? अँ मोमोसम्म नै छ यहाँतिर। खाने दाइ खट्टु?
नखाउँ नखाउँ।
हँ उता सिधै मुस्ताङबाट ल्याएको भन्छ खट्टु त।
त्यहाँ के भन्यो ब्लगमा?
यो भनिरहेछ कुराकानी। यो ल खानु न त, खाने?
जमजम बाहिर
खाजा खानुभयो तपाईँले?
अँ खाएर भर्खर खाना खाएको भर्खर चाहिँ खाजा चाहिँ अब बेलुका एकचोटि
एउटा मात्रै खाने?
काटेर हानिएर तिमीले
अँ दाइ दिमाग खराब हुन्छ नि। ल चाख्नु नि दाइ,
मेरो नि निकाल्दै तिम्रो छोरे।
भोलि पर्सि अब सक्सेस भएपछि चाहिँ अनिखेर खुवाउँछु नि दाइ। ल दाइ गयो ल। ए के हो नानीहरू कहाँ?
ल ल ल म
ए बच्चाहरू फेरि आ चाहियो? ए नखाने त? नखाने भने कहाँ राम साथी खाजा खायो कहाँ? अन्डिका? ल ल ल ल
देखाइदे राम्रो।
नखाने त? अझ नखाने भने ज्वाइँ खै त? नानी आएछ।
4 बजी छुट्टी भयो।
अब यहीँबाट चलिदिन्छु केटाहरू होइन, यहीँबाट चलिदिन्छु। जाने
जाने हो।
अँ कहाँ जाने जाने, मार्छ मान्छेको बाइक ल्याएको छ। ल केटाहरू अब आज चाहिँ म एक्लै भयो भने पछिको भेटाइन, पछिको भेटा विशाललाई होइन, एक्लैको मेरो भ्लग छ है, सबैजनाले सर हेरिदिनु होला ट्याक्कै। ल आजको लागि चाहिँ अब यति नै भयो मेरो होइन।
पछि चाहिँ अब भेट्नेछु तलका पाराले। मान्छेहरू नि हेरिरहेछ यहाँ मलाई, दिमाग खराब क्या। ल केटाहरू सबैजना बाई बाई, सबैजना स्वस्थ बस्नु होला, स्वस्थ भएर सबैजनालाई बाई बाई।